सरकारले जेन–जी आन्दोलनका कारण निजीक्षेत्र थप संकटमा परेको निष्कर्ष निकालेको छ। 2082 भदौ 23 र 24 गते भएको आन्दोलनबाट ठूलो मात्रामा भौतिक क्षति भएपछि सरकारले तयार गरेको पुनर्निर्माण तथा पुनर्व्यवस्थापन सम्बन्धी विस्तृत कार्ययोजनामा यस्तो निष्कर्ष निकालिएको हो। कार्ययोजना प्रतिवेदन अनुसार कोभिड-19 पछिको कमजोर अर्थतन्त्र तथा बाह्य आर्थिक दबावका कारण पहिले नै प्रभावित निजीक्षेत्र आन्दोलनका कारण थप समस्यामा परेको सरकारको निष्कर्ष छ। यस्तो अवस्थामा निजी सम्पत्ति तथा व्यवसायको सुरक्षा राज्यको प्रमुख दायित्व भएको उल्लेख गर्दै सरकारले पुनर्निर्माणमा सहजीकरण गर्ने नीति लिएको जनाएको छ। 2082 भदौ 23 र 24 गते भएको आन्दोलनबाट व्यापक भौतिक क्षति भएपछि सरकारले पुनर्निर्माण तथा पुनर्व्यवस्थापनका लागि विस्तृत कार्ययोजना तयार गरेको हो। कार्ययोजना अनुसार स्थानीय तहलाई क्षतिग्रस्त संरचनाको पुनर्निर्माणका लागि नक्सा पास शुल्कमा छुट दिन अनुरोध गरिनेछ भने क्षतिको आधारमा निजी व्यवसायलाई 3 वर्षसम्म सम्पत्ति कर छुट दिन पनि आग्रह गरिनेछ। बीमा भएका संरचनाको बीमा रकम तत्काल भुक्तानी गर्ने व्यवस्था मिलाइनेछ। यदि बीमा कम्पनीहरूमा तरलता अभाव भएमा सहुलियत ब्याजदरमा आपतकालीन कर्जा उपलब्ध गराउने व्यवस्था पनि गरिनेछ। पूर्ण रूपमा क्षति भएका निजी सवारी साधनको लगत कट्टा गर्दा लाग्ने कर मिना गर्न प्रदेश सरकारलाई अनुरोध गरिने भएको छ। त्यसैगरी चालु पुँजी कर्जा लिएका तर सम्पत्ति पूर्ण रूपमा नष्ट भएका व्यवसायीलाई कर्जा किस्ताबन्दीमा रूपान्तरण गर्ने सुविधा दिइनेछ। आन्दोलनबाट प्रभावित व्यवसायहरूको कर्जा पुनर्तालिकीकरण र पुनर्संरचना गर्ने अवधि 2083 असार मसान्तसम्म थप गरिने भएको छ। साथै व्यवसाय पुनः सञ्चालनका लागि आवश्यक समय अनुसार ग्रेस अवधि थप गर्ने व्यवस्था पनि गरिनेछ। पुनर्निर्माणका लागि स्थिर ब्याजदरमा कर्जा लिन चाहनेलाई आधार दरमा 0.5% प्रिमियम थप गरी 5 वर्षसम्म कर्जा उपलब्ध गराइने व्यवस्था गरिएको छ। त्यस्तै आन्दोलनका क्रममा सरकारी कार्यालय परिसरभित्र क्षति भएका निजी सवारी साधन, मोबाइल, ल्यापटप तथा लत्ता कपडाका लागि प्रहरी मुचुल्काको आधारमा जिल्ला प्रशासन कार्यालय मार्फत कुल लागतको 25% सम्म राहत उपलब्ध गराइनेछ। सरकारले पुनर्निर्माणका लागि तत्काल र दीर्घकालीन रणनीति पनि तय गरेको छ। सामान्य क्षति भएका संरचनाको मर्मत तथा पुनर्निर्माणको खर्च तीनै तहका सरकारले आन्तरिक स्रोतबाट व्यवस्थापन गर्ने र सार्वजनिक संरचनाको पुनर्निर्माण आगामी 2 आर्थिक वर्षभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको छ।